छैन, के भएको तपाईँहरू? जनताको कर खाएर यस्तै हो।
उहाँलाई उठाएर नपार्नुहोस् न, ठुलो मास नआएपछि कार्यक्रम
हामी जनताको कर खाएर यही गर्नु हो।
उहाँलाई लगेर उपचार गराउनुहोस् न तपाईँ।
यो पुलिस के हो? यो पुलिस हो कि के हो? यो मार्ने हो यहाँ?
उहाँलाई मात्रै लिएर गएर गर्नुहोस् न तपाईँहरूले, अरू सबै मास।
यहाँनिर हामी नितान्त केही पनि स्वार्थ नभइकन यहाँनिर
होइन,
पालन गर्नको लागि नेपाल काङ्ग्रेस, तर यहाँनिर कम्युनिस्टको सरकारले आफ्नो दम्भ देखाइरहेको अवस्था छ र यो कम्युनिस्टको सरकारमा लिप्त यी पुलिसहरू
हामी लान्छौँ, हामी लान्छौँ,
उनीहरूले हामीलाई टोकिरहेको अवस्था छ यहाँनिर।
हामी लान्छौँ।
यसरी चाहिँ वृद्ध नेतालाई चाहिँ एउटा यहाँनिर पेल्दाखेरि पनि अभाव भएको छ।
मान्छेलाई यस्तो गर्छन्।
यहाँ सरासर कुनै पनि स्वार्थ बिना यहाँ मात्र हामी
यस्तो वृद्ध नेतालाई
के के भयो?
के भयो?
कतिजना मर्यो, के भयो?
के भइरहेको यहाँ? को मान्छे मऱ्यो यहाँ?
के भयो भने निषेधाज्ञा हुन्छ सर? कसैलाई लगेर चल्यो भने निषेधाज्ञा हुन्छ?
निन्दनीय छ। एउटा प्रहरी प्रशासनले आफ्नो काम कर्तव्य र जिम्मेवारी भुलिसकेको छ। यसमा हामी घोर भर्सना गर्दछौँ। तपाईँ देख्न सक्नुहुन्छ
भइसकेको नेपाली काङ्ग्रेसका
यहीँ बसौँ साथीहरू, यहीँ।
हामी
भुइँमा बसौँ, भुइँमा बसौँ, हामी धरना दिन्छौँ। गोली हान्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीका अधिकृतहरूको समेत टोलीले उहाँलाई यहाँ गएर धरना कार्यक्रम सुरु भइरहेको छ। हाम्रो 500 भन्दा टोलीलाई चाहिँ पछाडि यहाँ तलमाथि भयो भने तपाईँहरू जिम्मेवार हुनुपर्छ, यो कुरा विचार गर्नुहोस्। आज नेपाली कांग्रेस प्रतिपक्षमा होला, अब सत्तामा जान धेरै छैन, विचार गर्नुहोस्।
पाइन्छ कि पाइँदैन?